आज शासन सम्वत 21 तारिक 12 महिना 2013। थाई प्रदेश फुकेट नगर अन्तर्गत अहिले यो पट्टि नेसखोमा नवमबारको 10 दिवसीय मोगोक विपश्यना ध्यान शिविर आज चौथो दिनको दिन दिउँसो यतिखेर 2:30 र 3:30 1 घण्टा विशेष धर्मदेशना कार्यलाई मौबकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषदलाई लिएर र जुन भगवानले बताउनु भएको छक्क निपात अंगुत्तर निकाय र अंगुत्तर निकाय चतुक पञ्चक निपात र खुद्दक निकाय धर्मपद चित्तवर्ग गोपालक जात्रा आदि आदि शास्त्रहरूलाई आधार लिँदै सधैँको धर्मदेशनाको सिलसिलामा अगाडि यहाँबाट आज बढाउन गइरहेको छु। र विशेष गरी उपकारी अग्र महापण्डित मोगोक विमल भन्तेज्यूको उपनिषयलाई लिएर देशना गर्ने र सुन्ने भएको हुँदा अविद्या र तृष्णा चर्खा चाहिँ घुम्छ भन्ने माथिल्लो अलङ्कारलाई मात्रै उच्चारण गरेर यतिखेरको देशना कार्यलाई सुरुवात गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टि गर्दा छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछौँ समय नधेर, नमर्दै बिचमा ज्ञानले हेर। र हातहरू राखेर सजिलो बसेर सुन्न सक्नुहुन्छ। र यत्र दिन प्रभुलाई देशना गर्दै आएको देशना आज कहाँ पुगिरहेको छ? मग्ग कथा, मग्ग कथा, स्वर्ग कथा पनि भयो, स्वर्गको बयान पनि थाहा भयो कि भएन? दान कथा पनि भयो, दानको विषय पनि थाहा भयो कि भएन? शील कथा भनेर शील कथा पनि थाहा भयो कि भएन? अब के रह्यो? मग्ग कथा। के कथा आइछ? मग्ग भनेको मार्ग लुबेरा। मग्ग भनेको के हो? मार्ग। र मार्ग कतिवटा छन् अरे? हैन, अच्छा, अष्टाङ्गिक मार्ग त हो बारे, आठवटा मार्ग नहोस् न, त्यसै त एउटै मार्ग छ भन्दा त चत्ता ततै छरिएछन्। आठवटा मार्ग भन्ने पनि त बर्बाद हुन्छ। एकायनम अयम मग्गो, निर्वाण जाने बाटो कतिवटा छ? ए भ, 8 खुड्किला छन् भ, हो कि होइन? अष्टाङ्गिक मार्ग भनेको आर्यले जान्नुपर्ने 8 प्रकारका छन् त छन् भ, तर बाटो चाहिँ नि दुईटा छ कि एउटै छ? ए भरे हुन त आफूले राम्रो तरिकाले अष्टाङ्गिक मार्ग 8वटा छन् भन्यो, भरे एउटो भन्दा त यस्तो बिजोग छ, 8वटा छन् भन्ने पनि के हाल होला आफै विचार गर्ने, हो कि होइन? ठिकै छ। अष्टाङ्गिक मार्ग भनेको एउटै बाटो हो कि होइन? अष्टाङ्गिक भनेको 8वटा खुड्किला भएको अष्ट अङ्गले, अठङ्गिक, अठ अङ्गिक, अठ आठ अङ्ग इक अङ्गले युक्त भइएको, आठ आठ अङ्गले युक्त भइएका एउटै मार्ग छ अरे। त्यो एउटै मार्गमा कति अङ्ग रहेछन् भन्दा 8 अङ्ग। एरा गएर अष्टाङ्गिक मार्ग ल गएर बुझ्नुभयो नि? आर्य अष्टाङ्गिक मार्ग नै निर्वाण जाने बाटो हो भनेर बताइयो बताइएन? बताइयो। त्यसो भने आर्य अष्टाङ्गिक मार्ग भनेको छोटकरी भन्ने भने के के छ भन्नुहोस्, भन्नुभयो। शील समाधि प्रज्ञा। ओके, शील प्रज्ञा, शील समाधि प्रज्ञा नै अरू हो कि अष्टाङ्गिक मार्ग हो? त्यसो भने यो मग्ग कथा भन्नाले यो अष्टाङ्गिक मार्ग आचरण गर्नु छ भने अरू जान्नुपर्छ कि खन्द आयतन जान्नुपर्छ? खन्द आयतन सर्वप्रथम नमर्दै बिचमा ज्ञानले हेर भनेको ज्ञान भन्ने कुरा पहिला सुरु कर्म शक्ति त ज्ञान अरे। पहिला के ज्ञान हो? ए अरे कर्म शक्ति त ज्ञान नभइकन नामरूप परिच्छेद ज्ञानमा फियो। कर्म सक्रित ज्ञानबाट के आउँछ भन्दाखेरि नाम रूप परिच्छेद ज्ञान के आउँछ? एउटा सेलाई भयो।
कर्म सकृत ज्ञान, नाम रूप परिच्छेद ज्ञान, पच्चयो परिग्रह ज्ञान। के ज्ञान हो? पच्चयो परिग्रह ज्ञानबाट त्यहाँबाट के ज्ञान आउँछ? विपश्यना ज्ञान। त्यहाँबाट के आउँछ? ए विपश्यना ज्ञानबाट मार्ग ज्ञान। ए मार्ग ज्ञान हुन भने हेर्नुहोस् त, यति ज्ञान पहिला बनाउनु पर्छ कि पर्दैन? आसैलाई जानुपर्छ, यत्तिकै नगइकन पहिले मार्ग ज्ञान बनाउँछु भनेर हुँदैन। कर्म सकृत ज्ञान त ठुप्यो हाम्रो भाउ शासन बाहिर पनि छ, तर शासनभित्रको कर्म सकृत ज्ञान र बाहिर भित्रको मिल्दैन नि। भन्नु त शासन बाहिरका मान्छेले त भन्छन् कि कर्मको फल त हो के रे, जे पनि कर्मको फल पनि भन्छन्, उहाँले दिनुभएको पनि भन्छन्। के भन्छन्? कर्मको फल छ भने लिन्छन् कि लिन्नन्? त्यहाँबाट सबै दिनुभएको कसले अरे? उहाँले। उहाँ हुनुहुन्छ, मरे भने उहाँले त लैजानुहुन्छ भनेपछि त कर्म सकृत ज्ञान छ त। त्यसो भने जे हुन्छ अरूले हो कि कर्मले हो? त्यसो भने आफ्नै राम्रो कर्म गराइयो भने राम्रो ठाउँ जान पाइन्छ कि पाइन्न? त्यसो भने कर्म सकृत ज्ञानलाई चाहिँ आफ्नो कर्म र कर्मफलमा विश्वास भएको ज्ञान बलियो भएकोलाई बेहोरा। त्यसो भने तपाईँलाई आफूमा कर्ममा बलियो विश्वास भयो कि भएन? कर्मले के हुन्छ अरे? नाम रूप। नाम रूपले फेरि के हुन्छ? कर्म। यसो अतीतको कर्मले गर्दा तपाईँ हामीलाई अहिले यहाँ अरू मिल्यो कि मनुष्यको शरीर मिल्यो? मनुष्यको शरीर के कर्म गर्नाले मिलेको? ए पुण्याभि। ओके, त्यसो भने तपाईँ हामीले पुण्य गरेर मिलेको, पाप गरेर मिलेको कि पुण्य गरेर मिलेको? ए त्यसो भने पहिले अपुण्याभि संस्कार गरेका व्यक्तिहरू यहाँ मनुष्यको जग्गामा छन् कि चार अपाय जग्गामा छन्? त्यसो भने तिमीले के गर्नाले? पाप गर्नाले। किन फरक पर्यो भन्दा पाप र पुण्य के फरक पर्यो? त्यसो भने तपाईँ हामी के गरेर आएका? ए पहिला सोद्धा हामी कहाँबाट आएको भन्दा थाहा थियो त, अहिले कहाँबाट आएछौँ? पुण्यबाट आएका। कहाँबाट आएका? ए त्यसो भने पशुहरू के कहाँबाट गएका? पापले गएका। पशु केले गएका? फरक पर्यो कि परेन? त्यसो भने मनुष्य उत्तम हो कि पशु उत्तम हो? त्यसो भने मान्छेले मान्छेलाई उत्तम मान्छ कि पशुलाई उत्तम मान्छ? अनि होइन, अब शासनमा आइसकेपछि अझै पशुलाई उत्तम मान्ने हुन्छ त? हामी त पुण्य गरेर आएका, पशु चाहिँ के गरेर गएका? बिचरा ऊ त पशु छ, यसैले तार्छ भनेर आश पनि गर्छन् कि गर्दैनन्? छैन। कर्म शक्ति त ज्ञानै भएन, माथि कसरी जाने? हो कि होइन? तर फुकेटमा त होइन होला, जग्गा जग्गा ठाउँ ठाउँमा सिबारे बिचरा त्यो पशु ऊ त मोहले मरेर, अविद्या भन्ने मोहमा मरेर, टोलिएर मरेर पशु भएछ, त्यसले हामीलाई तार्छ? हामीलाई तार्ने अरू हो कि अष्टाङ्गिक मार्ग? तर मान्छेले पशुले तार्छ भनेर लिने मान्छे छन् कि छैनन्? त हामी त्यतिमै कर्म शक्ति त ज्ञानको मेसी। अझ हामी मुक्तिको बाटो गरेका काम हाम्रोमा पनि त छ के अरे, हाम्रोमा निर्माण छ, तिनीहरूको मात्रै छ र जिम्दै वैकुण्ठ। आज सुन्नुभएको छ होला नि, होइन? जिम्दै गए पनि मरेर गए पनि बाटो नभइकन छ त। ए आरा कर्म सक्रिय ज्ञानको मसी चाहिँ निर्माण त गरेर राखिदिनुहोस्, सुगति र मसी ईश्वरले दिन्छन् भनेर आश गरियो भने त सुगति पनि जाला त्यो व्यक्ति बहुत दुःख छ। कतै चिप्लेर खुट्टो परेछ भने त कुन्नी, आएर लिएर गएछ भने त कुन्नी, नभए त हो कि होइन? मिथ्या दृष्टिले मऱ्यो भने त्यो व्यक्ति माथि जाने जस्तो मसियु। ख्याल गर्नुहोस्, मिथ्या दृष्टि मर्ने बेलामा हिजो के भन्दा के आउँछ भने मैले त्यसै भनेको होइन। त्यही भएर कर्म शक्ति र ज्ञान पक्को बनाउनुपर्छ कि पर्दैन? कर्म शक्ति र ज्ञान छोरा आफ्नो कर्म र कर्मको फलमा, कर्म भनेको अरू हो कि प्रतिज्ञा हो? कर्मको फल भनेको अरू हो कि समुपाद हो? त्यसो भने अरू हो कि कारण कार्य हो? त्यसो भने तपाईँ हामी अहिले गरिब दुखी भइयो भने अरू छ कि कारण छ? ए हामी महाजन धनी मानी भइयो भने अरू छ कि कारण छ? हामी विद्वान भइयो भने पनि अरू छ कि कारण छ? हामी एकदम मूर्ख भइयो भने अरू छ कि कारण छ? ए कारण बिना कार्य। घरमा सासूबारी लडाइँ भयो भने अरू छ कि कारण छ? घरबाट छुटे भने अरू छ कि कारण छ? घरमा पुरा मिलेर बसे भने पनि अरू छ कि कारण छ? ए कारणलाई सिन्जीलाई हो कि कारणले गर्दा के भएको? अतीतमा मैले पनि नराम्रो कर्म गरेर र यस्तै भयो, यो भयो, अब मैले राम्रो गर्छु भने भयो कि भएन? ए ठाला एरा कर्म सक्रिय ज्ञान न्याम्यामा व्यवहार रोजै भनेको। आज आयो नाम रूप परिच्छेद ज्ञान। भन्नुहोस् के हो?
अरे नाम परिच्छेद ज्ञान, रूप परिच्छेद ज्ञान छ। नाम रूपलाई, नाम र रूपलाई छुट्याउने ज्ञान। केलाई छुट्याउने? ए नाम रूप परिच्छेद ज्ञान छ। यौ ने ना हो पाइछा बिर दिया खुएचा बिर भयो। अब नाम र रूपलाई छुट्याउने हो भने तपाईँ हामीको अरू पर्दामा छुट्याउने कि आफ्नो शरीरमा छुट्याउने? ए, आफ्नो शरीरमा छुट्याउनको लागि तपाईँ हामीले अरू जान्नुपर्छ कि आयतन जान्नुपर्छ? भन्नुहोस् के के आयतन के के छन्? भन्नुहोस् न एकपालि सबैले एकैचोटि भन्नुहोस् त। योपालि यो आज 4 दिन भइसक्यो ल त। आँखा, ठिकै छ, मन भनेपछि आयो, त्यसै पनि ठिकै छ। अब आँखाबाट मनसम्म पुग्यो। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। नाम खन्द हो कि रूप खन्द हो? म भन्छु ढा अकोलो यो कतिवटा छन्? ए कर्म त रूप, आँखा भनेको चक्षु हो किन? सोत, घान, जिह्व, काय, मनलाई थाहा। कतिवटा भयो? अच्छा, त्यसो भने बाहिर भित्री आयतन छवटा भयो चाहिँ डा मना आयतन भयो। मन सोरा ढा नाम खान्दा भित्र आयो, ढा रूप खान्दा भित्र आयो। यसमा बाहिरबाट आएर ठोकिने बाहिरी आयतन कतिवटा हुन्छन्? यहाँ छवटा छन्, छवटै नै गिन्नुहोस् न, कतिवटा हुन्छन्? छवटा हुन्छ। के के भन्नुहोस् त? रूप, फोटो ब भन्न अप्ठ्यारो हुन्छ। मैले अस्ति त्यत्रो भने म मिचिनामा टुला बुढीमा उपासिका पार्टीलाई फोटो ब फोटो ब फोटो ब भनेको त फुटबल फुटबल भनिराख्नु भएको। त्यसै गरेर दुःख छैन नि। फोटो ब भन्नुहोस् त। रूप, शब्द, गन्ध, रस, सरी, रूप, शब्द, गन्ध, रस, फोटब, धम्म। कतिवटा भयो? अघि आयतन कतिवटा? छवटा। बाहिरी आयतन छवटा। त्यसो भने आँखा र रूप दुईटा फस भन्दा ठोकिँदाखेरि अरू हुन्छ कि देख्ने मन हुन्छ? देख्ने मन के खन्द? नाम खन्द। माठा देख्ने मन के खन्द? त्यसो भने आँखा र यो रूप चाहिँ नि के खन्द? रूप खन्द। अरे रूपको आधारमा मन उत्पत्ति भएको, आँखा नभइकन आँखामा यो रूप गरेर नठोकिकन देख्ने मन हुन्छ त? त्यही भएर आँखाले देखेको कि देख्ने मनले देखेको? त्यसो देख्ने मनमा कति खन्द हुन्छन्? रूप खन्द कतिवटा, नाम खन्द कतिवटा? चारवटा। त्यसो भने आँखा र रूप चाहिँ नि के खन्द? रूप खन्द। मम्मी नै दुईटा चाहिँ नि रूप खन्द हो, तर रूप खन्द एउटै हुन्छ नि। आँखा र रूप दुईटा टप्पै ठोकिँदाखेरि रूप खन्द एउटै फितो आयो, त्यसैमा मन झलक्क सिसा जस्तो आयो, त्यो आएको चाहिँ नि नाम खन्द चारवटा हुन्छ। यो चाहिँ नि चारवटा छन्, यो चाहिँ नि एउटै छ। ए आँखा र रूप चाहिँ नि के खन्द? भन्नुहोस् भन्नुहोस्, आँखा र रूप के खन्द? तपाईँले यो बुझ्नुमा ध्यान गर्न अप्ठ्यारो हुन्छ, धर्मदेशनै बुझिन्न। नाम रूप परिच्छेद ज्ञान भएन भने कहाँबाट पचयो परिग्रह ज्ञान जान्ने? त्यहाँबाट कहाँ विपश्यना ज्ञान, कहाँ मार्ग ज्ञान? मार्ग जान्नु छ भने यिनी ज्ञान पहिला जान्नुपर्छ कि पर्दैन? पर्छ। ए चिलो भन्नुहोस् अरे कति आँखा कान उभा एउटा भन्दै आए पनि आँखा कान आयो भने आँखा कान। धम्माधिपति फिया, धर्ममा अधिपति हुनुपर्छ। धर्म भन्ने कुरा यो धर्म जानेर आज भगवान् हुनुभएको। आज भगवान्ले पनि यही धर्म हामीलाई बताउँछ, हामीले पनि यही धर्म हामीले जान्ने पनि हामी पनि ज्ञानी भइन्छ, हामी पनि मुक्ति भइन्छ। जसो धर्ममा अधिपति ठाया हो कि होइन? कसैले त ए त कथा कहानी तर सुन्न उस्तो रमाइलो हुन्छ, त्यहाँबाट चक्रको देशना सुन्न थाल्दाखेरि त्यहाँबाट मन्टो रालहरू चुन थाल्छ, त्यहाँबाट हामीलाई निन्द्रा लाग्छ। घरमा देशना चाहिँ माग्नुहुन्छ, तर देशना सुन्दा पनि यस्तो चाल छ भने त हुन्न नि। धर्म सुन्यो किन भन्दा हो यो खन्द आयतन धातु मुखाग्र गर्न यो जान्ने हो त अभि अरू कथा कहानी नजान्नुहोस् पर्व छैन, भुल्दै पनि केही हुन्न। तर यो त उपमा उपमा दिएर भगवान पालामा यस्तो भएको थियो लो बिरारी कथा कहानी दिए बेहोरा। असली जान्नुपर्ने अरू हो कि खन्दलाई हो? ए खन्द भनेको यहाँ अरू छ कि खन्द छ? ए यो आयतनबाट खन्द हुन्छ भयो, आयतनबाट उत्पत्ति भएको यो खन्द त हो। खन्द भनेको स्वभावहरू जम्मा भएकोलाई खण्डालु बेहोरा। खन्द भनेको यो खन्दलाई भनेको होइन, रूपको खन्द, नामका खन्द, यी स्वभावहरू जम्मा भएकोलाई त्यसलाई भनेको।
त्यसलाई भनेको खन्द भनेको। कतिवटा जम्मा खन्द जम्मा रहेछन् हेर्नुहोस् त, देख्ने मनमा पनि कति खन्द? 5 खन्द। माठा कति खन्द? आँखा र रूप के खन्द? ओके, देख्ने मन के खन्द? त्यसो भने देख्ने बित्तिकै, देख्ने मन हुने बित्तिकै कति खन्द? 5 खन्द। रूप खन्द कतिवटा? नाम खन्द कतिवटा? ए पहिला त मैले देखेँ भन्थेँ, होइन त अहिले त पञ्चखन्द उत्पत्ति भएछ, थाहा भयो कि भएन? पहिला चाहिँ कसले देखेको अरे? अहिले मैले देखेको कि आँखाले देखेको कि देख्ने मनले देखेको? देख्ने मनमा कति खन्द? 5 खन्दमा नाम खन्द कतिवटा? 4वटा। रूप खन्द कतिवटा? एउटा। ढाबेसी यो चाहिँ रूप खन्द, आँखा र रूप चाहिँ नि रूप खन्द, देख्ने मन चाहिँ नि नाम खन्द। वेदना, संज्ञा, संस्कार, विज्ञान, रूप, नाम, रूप। देख्ने मनमा कति छन्? नाम रूप। नाम र रूप छुट्यो कि छुटेन? छुट्यो कि छुटेन? त्यसो भने अब कान र शब्द, कानमा आएर के ठोकिन्छ? कहाँ सुन्ने हो? सुन्ने मन कहाँ हो त्यसो भने? कानमा भन्नुहोस् न, यही भन्नुहोस् न, कानमा नाकले सुन्नुभएको त यही भन्नुहोस्। त्यो डराइ डराइ हाम्रो नेपाली डराइ डराइ धर्म नबुझेका पहिला पनि हो कि होइन कि नि भनेर। तर अर्काले ए सुन्ने मन त यहाँ आत्मामा हुन्छ भन्दैछ, अँ आत्मामा हुन्छ अरे त, त्यसै भन्छन् के अरे हुन्छ त? ए राजा गोर्खाली मार खाएका हामीहरू पहिला पहिलादेखि हामी मार खाएका त्यही हो। यही भन्नुहोस्, गल्ती भयो के हुन्छ र? भन्दैले पिट्दा त पिट्नुहुन्न हो कि होइन? लौरो डर यो त यहाँ बताउनलाई हो। म त पुरा दयालु छु, पिट्न अर्कोलाई पिट्न आउनु, अर्का रोग देख्दा त मलाई रुन मन लाग्छ हो कि होइन? पिट्दिनँ भने फिकर नगर्नुहोस्, भन्नुहोस् गल्ती भयो बल्ल सुधारिन्छ। त्यही भएर मिचिनाका टटर मटर बोलेर भए पनि सोध्छन्, नजाने पनि सोध्छन्, भन्छन् पनि, छिटो बुझ्छन् मिचिनाका मान्छेहरू। र पनि त यहाँ धेरै मिचिनाकै हुनुहुन्छ होला, हो कि होइन? मिचिनाको पानी नै राम्रो छ नि, टाढो छ, टाढो हुनुपर्छ। कहिले कहिले प्रश्न सोधेर मार्छन् नि हो। मलाई एकपालि योपालि प्रश्न आएको थियो, पुरै पन्नामा लिएर हाम्रो त्यो डिकबहादुर भन्नेको उपासिकालाई धम्काएछन्, तिम्रा गुरुले के जान्छन्? मलाई भन्दिनँ, यहाँ कस्ता कस्ता पण्डितहरू, कस्ता कस्ता पण्डितहरू अरे म देख्ने बित्तिकै भाग्छन् अरे, यी त फुच्चे तँ भने पण्डितका छोरा अरे हुन त, म देख्ने कस्ता कस्ता ठुल्ठुला पण्डित भाग्छन् भने तिम्रो गुरुले के जान्छ? मैले प्रश्न, ए भाइ त्यसो नभन्, मैले पनि यस्तो उस्तो भनेर भन्न जान्दिनँ, लेख तेरो प्रश्न लेख, मेरा गुरु आज भन्दै आज देशमा छ, आज गएर सोध्छु सबै मान्छे तँ पनि सुन्न आउँछ आइज, नआए पनि आज सब भण्ड बताइदिन्छु, लेख तेरो प्रश्न भनेको त लेखेको लेखेको चारवटा प्रश्न आएको थियो मसँग। एउटा चाहिँ नि परमेश्वरको नाम के हो अरे नमाटी। आकाशमा हिँड्ने मान्छेको पाइला हुन्छ कि हुन्न अरे नमान्ने। त्यहाँबाट परमेश्वरहरू ईश्वरहरू आमाको कोखमा जान्छन् कि जान्नन्? अझ एउटा त के थियो कि तिनवटा त मम्मा माठा अरे, मैले त्यसै दिन्थेँ अरे। अब हुँदै नभएको परमेश्वरको नाम के भन्ने होइन? अब घोडाको सिङ कस्तो हुन्छ भनेर कसरी बताउने? घोडाको सिङ हुन्छ? अब हुँदै नभएको परमेश्वरको नाम के बताउनु? उसै परमेश्वर भनिरहेको छ, त्यही हो तेरो नाम भन्थ्यो। अब परमेश्वर नै छैन, भगवान्ले न त्यो आत्मा छैन, न हे त देव ब्रह्मा, न देवता ब्रह्माले बनाएको हो कि परमात्मा त कुनै मान्छे व्यक्ति पुगल छ त? अब कुनै ईश्वरले हामीलाई बनाएको पनि हो त? अब त्यस्तो आएर परमेश्वर भनेको को हो अरे? परमेश्वरको नाम के हो अरे? अब आकाशमा हिँड्ने मान्छेको पाइला हुन्छ भने त हुँदैन हो। धारा भगवान्लाई पनि भगवान्को पालामा पनि सोधेका थिए, आकाशमा हिँड्ने मान्छेको पाइला हुन्छ कि हुन्न ल मेरो छाला। अब परमेश्वरले आमाको कोखमा जन्म लिन्छन् कि लिन्नन् अरे? हुँदै नभएको परमेश्वर आमाको कोखमा कहाँबाट जान्छ? एकदम बुद्ध महान भएको अरे कि भरेमा केटाकेटीले खेर गर्न सक्ने प्रश्न लिएर आएर मान्छेहरू के हो भन्दाखेरि त्यस्तै नि, त्यही लहै लहै लहैमा लागेर अब धर्मलाई राम्रो गरिरहेन भने त्यस्तै हो। सानो मामुली कुरालाई पनि पुरा ठुलो महान बनाइरहेको हुन्छ। हुन त केही रहस्य केही महत्त्व नै नभएका कुरा हुन्थ्यो, हो कि होइन? तर यो धर्म जान्नाले कि नजान्नाले अहिले अरू त होइन, मान्छे आत्मामा भ्रम पर्छ। किन पर्छ भन्दा आत्मामा जब हामी अरू हिन्दू धर्मलाई मात्रै होइन नि, संसारका मान्छेहरूले आत्मा छ भनेर लिन्छन्, तर भगवान्को भगवान्वादमा मात्रै भगवान्ले कहिले पनि न अत्तो अनत्तो आत्मा मसी। हामी भगवान्ले आत्मा छैन भनेर प्र्याक्टिकल प्यारा, तर आत्मा छ भन्ने मान्छेले प्र्याक्टिकल बताउन सक्दैन। ए हो कि होइन? त्यही भएर भगवान्ले चाहिँ भन्नुभएको छ कि लोक मसँग झगडा गर्छन्, म लोकसँग झगडा गरेको होइन। आफै बसेर हेर्ने भने आफै थाहा हुन्छ। त्यही भएर आफै भन्नुहोस् भन्ने बार बल्ल धर्म बुझिन्छ। अब यहाँ हेर्नुहोस् है, त्यो अब यहाँ हेर्नुहोस् है, सुन्यो कि सुन्नेन? कहाँ सुन्नेको? यत्तिकै सुन्नेको कि कान र शब्द ठोकिनाले? तपाईँहरूको कान टुकुर्दै यहाँ आएको पनि, यो शब्द उड्दै गएर कानभित्र पसेको पनि दुईटाको कारणले के हो भन्नुहोस् त? फस्छ भने संस्कारले ठोकाइदिएको, संस्कार खन्दाएर दुईटा फस्छ हुने, फस्छ भने यहाँ हिँड्ने ब्यास आकाश धातुले उपकार गरेको हुनाले यहाँ सुन्ने मन हुन्छ। सुन्ने मन उत्पत्ति हुने बित्तिकै अघि सुन्ने मन थिएन, अहिले सुन्ने मन एउटै यहाँ उत्पत्ति भयो कि भएन? सुन्ने मन अरू हो कि नाम खन्द हो? केमा सुन्ने मन उत्पत्ति भयो भन्दा रूपमा। केमा हो? कान र शब्द के हो? दुईटा रूपको आधार लिएर उत्पत्ति भयो। अब कानै नहुने सुनिन्छ त? त्यही भएर कर्मज रूप यो कान होइन नि, यहाँ भित्रको कानको कर्मज रूप र बाहिरको शब्द भनेको डा ऋतुज रूप व्यवहार ऋतु जाउँ फिटे यौ आडा कान जाउँ फिटे यौ दुईटा टाइसाई मुजाउँ फिल्लारा चासै बुझ्नुभयो नि? त्यो यत्तिकै हुँदैन, अरूले भएको कारणले भएको। त्यसो भने हो यो कान र शब्द चाहिँ नि अरू हो कि रूप खन्द हो? एमा रूपको खण्डमा आधार लिएर के उत्पत्ति भयो? मन उत्पत्ति। मन यत्तिकै उत्पत्ति हुने दस्तुर छैन, एउटा आधार लिएर उत्पत्ति भएको हुनाले नाकको टुप्पामा राखेर यसलाई एक जग्गा अडाउनु ल बेहोरा। तपाईँलाई पनि मनलाई स्थिर गर्न छ भने एउटा आलमनलाई लिनुपर्छ। एउटा आयो एउटा आलमनमा लियो भने मन बल्ल स्थिर हुन्छ। यत्तिकै हुँदैन, नभए त कि कहाँ पुगेको, कहाँ गएर घरमा गडिरहेको हुन्छ, कोही दोकानमा गएर अडिएको हुन्छ, कता चरिरहेको हुन्छ भयो, हो कि होइन? एकाचरम एक्लै हिँड्छ, अशरीरम हेर्दा शरीर देखिँदैन, हो कि होइन? दूराङ्गमा दूर जान सक्छ, मन यहाँ छ अहिले भन्नु बर्मा पुगिहाल्छ, दूर हिँड्छ, त्यसलाई साथी चाहिन्छ त। ए त्यही भएर एकाचरम दूराङ्गमम अशरीरम देखिँदै देखिँदैन, त्यो मन देखिँदैन। नदेख्ने मन कहाँ बस्छ? गुहाशयम कहाँ बस्छ? हृदय वस्तुमा। कहाँ बस्छ? ओहो, कहाँ बस्छ? हेर्नुहोस् न, हृदयमा बसेको मन जसले कन्ट्रोल गर्न सक्छ अरे, त्यो हृदयमा नि यत्तिकै बस्छ कि कारण कार्यले हो? आमाले उपस्थित भङ उपस्थित भङ तु भन्ने बिग्रिने स्वभावमा ऊ रहिरहेको हुन्छ नि, आँट लिएर रहिरहेको हुन्छ। कानमा शब्द आउँदा यहाँ झल्किन्छ, यहीँ उत्पत्ति भयो, यहीँ बिग्रियो, तोरीको दाना जति पनि हल्दैन, हल्लिँदैन। उत्पत्ति हुने बित्तिकै उत्पत्ति भएको मन चाहिँ अरू हो कि नाम खन्द हो? कान र शब्द चाहिँ अरू हो कि रूप खन्द हो? त्यसो भने यहाँ कानमा सुनेको मन चाहिँ अरू हो कि नाम रूप हो? नाम खन्द कतिवटा? चारवटा। नाम खन्द कतिवटा? रूप खन्द कतिवटा? एउटा। रूप खन्द कतिवटा? नाम खन्द कतिवटा? अरू हो कि नाम रूप? एकुण्डा भन्दा रूप खन्द, वेदना खन्द, संज्ञा खन्द, संस्कार खन्द, विज्ञान खन्द, कति खन्द उत्पत्ति भयो? 5 खन्द। कति खन्द? ए भयो डियोको आधार लिएर अर्को रूप र नाम सँगसँगै उत्पत्ति भयो, त्यो भ्याइयो भयो होइन? रूप पनि यहाँ उपस्थित भङ्गमा बन्ने बिग्रिने, कान पनि यहाँ, कान हमेसा एकनास बसेको हुँदैन, ऊ पनि बन्ने बिग्रिने स्वभावमा सिधै अरिका मजा यो हाले हो कि न? त्यसमा झलक हुने बित्तिकै उत्पत्ति हुन्छ, उत्तिखेरै बिग्रिन्छ। 5 खण्ड सँगसँगै उत्पत्ति हुन्छ, सँगसँगै बिग्रिन्छ, सँगसँगै उत्पत्ति हुन्छ। नित्य हुनाले कि अनित्य हुनाले? त्यसो भने सुख हो कि दुःख हो? ल म त आज ध्यान बसेको डम्मा गरेको सुनिन हुन्छ त? कोही कोही लाजेर ध्यान बसेर चाहिँ पुरा समाधि भएको चाहिँ गरेर त्यत्रो हल्ला गर्थेँ, मैले त सुन्दै सुनिनँ अरे, कान फुटे भए त हो। सुनिन्छ भयो, सुनिन्छ कि सुनिन्न? हो, निरो समापत पुरा पासै मिले जस्तै मैले म्यामा मुलुकमा कहिले कहिले सुन्छु नि, त्यहाँ कान छ त शब्द ठोक्यो भने सुन्ने मन हुन्छ भयो। धामेमा नेनेले मनतिकार मसिन यो शब्द हो ऊ शब्द यसले भनेकोतिर गएन भने त नि खोइ छुट्टाएर त जान्दैन भयो उसले, सुन्ने मन चाहिँ उत्पत्ति हुँदैन। मनसिकार यतै ध्यानतिर दियो भने त सुन्दैन, तर सुन्न त सुनिन्छ कि सुनिन्न? कान छ त शब्द ठोक्यो नसुन भनेर त्यो सुनिराख मरिराख भनेर पनि सुन्ने बित्तिकै त्यो आत्मा हो कि अनात्मा हो? ए भगवान्ले अनात्माको स्वभाव हो, यसलाई जे पाए उयो गराएर रोकेर पनि हुँदैन भनेर भगवान्ले आत्मा छैन, यदि आत्मा हुँदो त यहाँ मनमा आत्मा भनेको यहाँ भित्र बस्छ भन्छौ तिमीहरूले। आत्मा यदि हुँदो त कान बेसमरी बन्द गरेर त्यहाँबाट चाहिँ कसैले केही भन्यो भने मैले सुने, हृदयभित्रबाट सुने हुन्छ? हुन्छ त? हुँदैन नि। आत्मा हुँदो त छेदद्वारबाट उसले सबै सुन्न पर्ने, त्यहीँबाट देख्न पर्ने, त्यहीँबाट खान पर्ने, त्यहीँबाट रस थाहा पाउन पर्ने, हो कि होइन? अहिले त उसको द्वार द्वारमा, उसको ठाउँ ठाउँमा उसका स्वभावहरू ठोकिँदा मात्रै ऊ चित्त उत्पत्ति हुने गर्छ। बुझ्नुभयो नि? आँखामा देख्ने मन उत्पत्ति हुन्छ भने कानमा के मन उत्पत्ति भयो? सुन्ने मन पनि अरू हो कि नाम रूप भएछ? त्यसो भने अरू हो कि प्रतीत्य समुपात? रूप खन्दा चाहिँ अरू हो कि प्रतीत्य? नाम खन्दा अरू हो कि समुपात? प्रतीत्य समुपात। के को प्रतीत्य समुपात? कानको प्रतीत्य समुपात। त्यसो भने आँखामा पनि प्रतीत्य समुपात, कानमा पनि। ए त्यस्तै गरेर सबै छ धर्म जान्न पऱ्यो कि परेन? केलाई छुट्याउने ज्ञान भयो? नाम रूप परिच्छेद ज्ञान। अघि भन्दा टसिङ टेबी कर्मशक्ति त ज्ञानमा बलियो पक्को भएको मान्छे नाम रूपमा माथि चढ्यो। नाम रूप पक्को भएको व्यक्ति चाहिँ अब तलतिर जान्छ कि माथितिर जान कोसिस गर्यो? ए त्यसमा यो पनि यत्तिकै भनेको कि कारण कार्यले हो। रूप बनाउने कारण के के हो? कर्म। यो तपाईँहरूको आँखा, कान, नाक, जिब्रो, शरीर यी चाहिँ केले बनेको? कर्म। केले बनेको? अरू चित्त। भन्नुहोस् के हो? ऋतु, आहार। त्यही भएर आहार कम्ती भयो भने आज मेरो कान डुम्म कराछ, तागत कम्ती भयो त। ए आहारले बनेको हुनाले आहारले उपकार गर्यो भने राम्रा राम्रा तागतका जिनिस खाइदिने कान फेरि ठिकमा आउँछ कि आउन्न? त्यसो भने यो सबै चाहिँ हामीलाई चाहिँ यो बनाएको कारण के छ भन्दाखेरि कर्म, चित्त, ऋतु, आहार हो। यसको कारणले बनेको रूप। कर्म भनेको देवी देवता हो त, चित्त भनेको देवी देवता ब्रह्मजी उहाँजी होइन। कर्म, चित्त, ऋतु भनेको होइन। ऋतु भनेको अरू कि मौसम हो। अच्छा, आहार भनेको अन्न पानी भोजन भन्नुहोस्, अन्न पानी भन्नुहोस् न। आहार भनेको के हो? यो आहार भोजन दान गर्ने त भन्नुहुन्छ, तर आहार भनेको सोद्धाखेरि आउन आहार के भन्ने होला? अब भात भन भने भएन, अब भात भने पानी छोडिन्छ, अन्न पानी भनिदिनुहोस् भयो होइन। आहार भनेको अन्न पानी भयो। त्यसो भने तपाईँ हामीलाई बनाएको रूप बनाउने कारण के रहेछ? चारवटा कर्म, चित्त, ऋतु, आहार। अरे अरू हो कि कारण हो? ए पच्चयो परिग्रह भनेको कारण कार्यलाई छुटाउने ज्ञान। यो कारणले गर्दा तपाईँ हामीको अहिले यहाँ तपाईँ हामीमा रूप भयो कि भएनन्? त्यसो भने माम भन्ने मन उत्पत्ति हुने पनि के र केले मन उत्पत्ति हुन्छ? कारण त नाम उत्पत्ति हुने कारण के के हुन्? बाहिरी आयतन, भित्री आयतन, आँखा, कान, यता। योपालिका यो गिटार टरेन नभन्नु अघि हेर्नुहोस् न, चक्कै पर्छ। रोज चाहिँ यहाँ भनिराख्नु है तपाईँले त। म त देवेन्द्र मन्त्रीले यहाँ भन्दाखेरि सबैले जोड जोडले भने जस्तो लाग्छ है यहाँ त। मलाई भनेर नभन्नु भएको।
होइन, मान्छे थोरै भएर हो। यो मान्छे थोरै हो सायद।
भोलि मोटे भनेर चढाइदिन्छु र। भन्नुहोस् न, आँखा, कान, नाक वर्रै आउनु पर्ने नि त। आज भन्यो भोलि, त्यही भएर त मैले आफूलाई हेर्नुहोस्, अनमत संसार अर्कालाई हेरेर आएको हामीले नजानेका। आफूलाई घोच्नुहोस्, भर्खर आँखा घोचे घोच्नुहोस् न, आँखा यसो निन्द्रा त छोड्छ। आँखा तान्नुहोस्, कान झसङ्गै हुन्छ, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन। त्यसो गर्नुहोस् न, बल्ल कमरामा गएर त्यसो गर्नु, बल्ल सिधै हुन्छ। नभए त भरे आँखा कान भन्दा गल्ती भयो कि भएन? आएर सिधा आँखा, कान, नाक, जिब्रो भन्दा त भरे सब गल्ती हुन्छ। त्यही भएर चिन उठा, आँखा, कान, नाक, जिब्रो, शरीर, मन। आँखा, कान, नाक, जिब्रो, शरीर, मन, हो कि होइन? अर्कालाई हेरे गल्ती हुन्छ, आफूलाई हेरे गल्ती हुन्छ कि सही हुन्छ? आफूमा भएको धर्म आफैले जान्दैन, आफूमा भएको जिनिस आफै भन्न जान्दैन भने लाटो भइयो त।
त्यही भएर त हाम्रो गोर्खाली लाटा लाटी भएका हो कि होइन? अब आँखामा अरू ठोकिन्छ कि रूप ठोकिन्छ? त्यसो भने रूप शब्दलाई त्यस्तै भन्नुहोस्, अघिको हात चाहिँ यसरी रूप फोट भयो धम्म, फेरि भन्नुहोस् रूप शब्द त्यस्तो अप्ठ्यारो हुन्छ। म यसो कस्तो अप्ठ्यारो भन्न मन नलागेर कि अप्ठ्यारो गरे जस्तो गर्नुहुन्छ कि किन अप्ठ्यारो भन्नुभएको? कहिले नभनेर भन्नुहोस् न।
जातक कथा होइन नि त।
जातक कथा नहुँदा नि अलि होइन, जातक कथा सुनेर के गर्ने? जातक कथा सुन्दा सुन्दा मल्लिका रानीले अल्लो दान गर्न पाएर दानको महत्त्व यस्तो छ भन्दा फुरुक्क फुर्किन्थे। यस्तै कथाहरू भगवान्ले चाहिँ यस्तै मग्ग कथा भन्न थाल्यो भने त पुरा टाउको कहिले बुझ्न सक्ने थिएन, निन्द्रा लागिहाल्थ्यो। भरे बिचरा त्यत्रो पुण्य गरे नि यो नजान्दाखेरि मर्ने बेलामा एकै दिन राजालाई ठगेको याद आएको, त्यत्रो पुण्य गरेको सम्झिनु नि। एक दिन राजालाई झुक्काएकी थिइन् नि त्यसले, महाराज यो त यस्तै हो, तपाईँ पनि त्यस्तै गर्नुहोस् त, त्यहाँ मैले हेर्छु भनेर ठगेको। मर्ने बेला ला मैले आफ्नो पतिलाई ठगेको थिएँ, मैले माफ माग्न पनि पाइनँ, भरे म त अब मर्ने बेलामा पुण्य सम्झिन् कि पाप सम्झिन्? चिसा। त्यही बेला फुत्रुकै मऱ्यो कि एकैचोटि अभिजीमा। हेर्नु त्यत्रो पुण्य गर्ने उपासिका त भगवान्को एउटा भगवान पालामा एक ढोका माटी अवश्य आत्ता दिता भने असदिश दान छोरा, सानो दान होइन नि, एक्लै अप्याइ लौटा दाना, सबै सहरका एकपट्टि जाऊ म एक्लै, कसको दानमा के महत्त्व हुने, कोही केही कमी नभएको दान लौटा लौठी लौटा ठाउँमा आखिरी सत्य धर्म नसुन्न सक्दा, सत्य धर्म सुन्दाखेरि अल्छी मानेको हुनाले नसौ त्यही खानीमा पुण्यतिर गएन मनलाई, मन चाहिँ के गयो भन्दाखेरि पछुतो भए याउ तर ला महाराजलाई ठगेको थिएँ भनेर मोह उछिटेको बेलामा गयो पशु हुन्थेन, ला मैले त क्षमा माग्न पाइनँ र पछुतो फितरा उद्देश्य चाहिँ म फिबेन। त्यहाँभन्दा अझै चरे गएर गएर त्यो चाहिँ के भन्छ भन्दा हामीले कुकुच्च लु, कुकुच्च छ कौकुसा, कुकुच्च भनेको पछुतो भयो। मैले क्षमा माग्न पाइनँ, मर्नेमा क्षमा माग्यो त सुल्थ्यो कि भनेर आएर खुल्थ्यो कि भन्ने बित्तिकै नरक याउतारा 7 दिन नरकमा पुग्यो। यता कोसल राजाले आपत, कोसल राजाले चाहिँ के थाहा भगवान् बुद्धलाई आज गएर मेरा मल्लिका रानीले यस्तो दान गरिकन भगवान् बुद्धलाई, मेरी रानी कहाँ गइछिन् आज सोध्न पर्यो, मैले भोजन भिक्षाटन आउनु छ भगवान्लाई सोध्छु भनेर रोजै भाँडो लिएर बस्छन्। भगवान् 6 दिन 7 दिनसम्म लौ म चौबे रुपियाँ। अब सोधेपछि त भनिदिनु पऱ्यो नि, तिम्रो रानी भगवान्ले ठगेर हुन्छ त? ए तँ भएको अलिअलि सर्दा पनि निख्रिन्छ। अब बल्ल बल्ल शासन ताते ताते गर्दै आएका हुन्, कोसल राजा बुझ्न नसक्ने। अब एउटो पाठो सिंह एउटो बाख्रो र 3 तपी चामल त एक छाकमा भात खाने मान्छे हुन्। आस्ते आस्ते गर्दा गर्दै विषय घटाएका हुन्, एकदम न्यान्ठै नादुवा। अरे पछि हुन्न, भगवान्ले यसो हेर्दाखेरि त ला मेरो छोरी त नरक परिछिन्, कहिले त्यहाँबाट छुटकारा हुँदैछिन् भन्दा कतिको चेतनाले गइरहेछिन् भन्दाखेरि त 7 दिनको खालि। ए ओके 7 दिनपछि यिनी कहाँ पुग्छिन् भन्दा निमा नरती। ओके त्यतिखेर म बल्ल जान्छु सोही भगवान्ले अधिष्ठान गरेर भुलाइदिनु भयो उसलाई, भुलाइदिनु भयो। 7 दिनको दिन चाहिँ भगवान् ठक्क आज त बुद्ध भगवान् आउनुहुन्छ कि भनेर भर्क्क भात लिएर भोजन लिएर बस उम्मेका भगवान् सट्ट पाल्नुभयो। घोडा टेकेर भोजन दान गरेर भगवान् मेरी रानी कहाँ छिन् नि भगवान्, तिम्री रानी निम्मा नरतीमा। ओके खुसी भयो कि भएन? ए त्यहाँदेखि बल्ल भगवान् फेरि दान गर्न छोडेर अलि बिर्सेर। त्यही भएर चिन्ता, त्यही भएर तपाईँ खण्डको विषयमा त नझुल्नु न गर्नुहोस्, हो कि होइन? कोसिस गरेर सुन्नु। यति खण्डलाई राम्रो जाने केलाई जतिखेर भन्दा केलाई भने डबीले यति त आँखा कान नाक 18वटा धातु बेसी म्यामा मसियो के आँखा कान नाक जिब्रो शरीर मन माठा न यो घरमा आफै कमरामा गएर चिन्ले यार, घरमा गएर चिने हुन्छ। यसमा चाहिँ रूप शब्द गन्ध रस फोटो धम्म तुनी अनि तुनी। अब आँखा भने यो आँखामा गएर यहाँ गन्ध गएर ठोकाएर हुन्छ? मैले आउँले आँखामा मैले आँखामा मङ्ग बसा भन्ने छ त छैन नि। आज गन्ध चाहिँ केमा ठोकिनुपर्छ? नाकमा भयो, त्यो त भयो। हामीले त भनिन्छ नि पहिला पहिला नजान्दाखेरि बाहिरको भनाइ भयो, आँखा घोचियो अरे, बाहिरको देखाइची ठिकै त, बाहिर लोकमा त यसो गर्दाखेरि आँखा के भयो भन्दा आँखा यसरी घोचियो लो भयो यार। साँच्चै योगीहरूले जाने आँखा घोचिन्छ? अच्छा मैले लौरो ल्याएर घोचिदिन्छु, घोचिन्छ घोचिन्न? घोचिन्न ल यो यही यो डामा त हो कि होइन? घोचिन्न। आँखा होइन, यो त काय हो, के हो? ए कायमा लौरोले घोचेको कि फडबा ठोकेको?
ए माठा एरा अरू हुन्छ कि काय मन हुन्छ? माठा एरा बे हैन, भित्री जानै जान्ने बाहिर नजान्ने। आँखा भनेको त यो यत्रो पालो आँखा भनेको आँखा त कहाँ हुन्छ? भित्र हुन्छ। आँखामा के ठोकिन्छ भन्दा रूप मात्रै ठोक्ने स्वभाव हुन्छ नि। चाना मात्रै अब यो देखाइयो भने त रूप हो, यो देखाइयो भने अरू रूप हो। दि असेनी बे तटाइटा दौडे टाइयो ठौना मिसियो दौने ठौ मिरे मेसीले अलगा ब्यो र अपिया लगा ब्यो र लकी दिशा भयो। ढक्के छ भने दौने मेसी भएर म ठिउ मेसीलाई ठिरे हुने के छ? रूप योग असे असे हो कि होइन? रूप मात्रै ठोकिन्छ आँखामा, हो कि होइन? मान्छेको रूपहरू झलकहरू भयो यिनीहरूलाई भनेको रूप भनेको। अरे भगवान्ले रूपम त्यति रूप अरे, अरे बाहिरको चाहिँ ऋतुज रूप हो अरे, तर यो आँखा चाहिँ कर्मज रूप हो अरे। यी दुईटा रूप मात्रै ठोकिन्छ। अब आँखामा उतै कताबाट वासना आयो गन्ध ठोकिन्छ। अझ मैले यहाँ हे आँखामा ठोकियो, अझ कानै बन्द गर्ने नि मैले के भन्यो भने थाहा हुन्छ। त्यसो भने आँखामा शब्द ठोकिने दस्तुर जति ठोकाए पनि ठोकिन्न। आँखैमै गएर हे गरेर ठोकिन्छ? ठोकिन्न माठा। त्यसो भने आँखामा, त्यसो भने कानमा के ठोकिँदैछ? शब्द ठोकिन्छ। आँखामा चाहिँ नि रूप ठोकिन्छ। तु नि तु माठा, आँखा रूप माठा, कान शब्द माठा। त्यसैलाई याद गर्नु, राम्रो मनस ज्ञान धर्म बुझ्यो हेर। आएर भनेको उनीहरूले बुझ्यो। आफू धर्म बुझ्ने त्यही हो, धेरै बुझ्न पर्दैन। आएर म्याम्याती हो कि होइन? नाकमा के ठोकिन्छ? गन्ध भयो, सुगन्ध दुर्गन्ध जेसुकै होस् गन्ध भयो यीलाई होइन। गनायो भने नि दुर्गन्ध भयो, बसायो भने वासना आयो भने सुगन्ध भयो। हामी अरू हो कि गन्ध हो? बसाओस् मङ्गाओस् जेसुकै होस् ठोकिने केमा हो? यो नाकमा हो त? कहाँ हो? भित्र नाकमा। ए नाकमा आवाज आएर ठोकिन्छ, रूप आएर ठोकिन्छ। त्यसो भने के ठोकिँदैछ? गन्ध। नाक र गन्ध एक जोडी हो कि न? जिब्रोमा के ठोकिन्छ? जिब्रोमा के ठोकिन्छ? ठैया यहाँ चढाइदियो, के ठोकियो? ठैया ठोकेको कि रस ठोकेको? त्यसो भने जिब्रो र रस ठोकिँदा के मन हुन्छ? गुलियो मन हुन्छ कि रस मन हुन्छ? ए रस तीद्वारा भयो, रस जान्ने मन हुन्छ भयो। अयालाको ती रहेछ फेद्वारा। ठैया छ भने गुलियो भए हुन्छ भयो होइन, चिनी छ भने गुलियो भए हुन्छ भयो होइन। त्यसो भने त्यो अरूलाई जानेको कि रसलाई जानेको? चिनी र ठैया जानेको कि रसलाई जानेको? चिनी र ठैया यसमा ठोकिन्छ? ठोकिँदैन, माठा रसमा ठोकिन्छ हो कि न? आज टक्क क्रिम टक्क यहाँ हाल्दा के ठोकेको? क्रिम ठोक्यो कि रस ठोकेको? एलुमियो दिया होइन। क्रिम ठोक्यो भन्दा अझै धेरै खाने मन हुन्छ, लोहाची हो होइन। रस ठोक्यो, रस थाहा भ्याइयो हो कि होइन? अब जिब्रो र के ठोकिँदैछ? रस। ओके, काय र के ठोकिन्छ? फोटो ब। काय र के ठोकिन्छ? फोटो ब भन्नुहोस् त फेरि। काय र के ठोकिन्छ? हौ भी। मन र के ठोकिन्छ? धम्म। धम्म भन्नुहोस्, धम्म। हाम्रो नेपालीले धर्म, धर्म भनेको स्वभावहरू व्यवहार। ऊ अतीत अतीतमा सानामा भाँडाकुटी खेलेका धर्म स्वभावहरू जे आलमन आफूले सम्झ्यो त्यो ठोकिएको दिन धर्म आलमन भएको। आरा मनातन र मया मनायातन र धम्म ठोकिँदाखेरि सोचाइ मन हुने गर्छ। त्यसो भने भन्नुहोस्, आँखा कान नाक जिब्रो शरीर मन, रूप शब्द गन्ध रस फोटो धम्म, कतिवटा भए? 12वटा। ओके, ती 12वटा ठोकिँदाखेरि छवटा ठोकिँदाखेरि देख्ने मन, सुन्ने मन, गन्ध मन, रस मन, काय मन। सुनचाइ होइन, तपाईँहरूको पालि त सुनचाइ भने के हो फेरि? सोचाइ मन के भन्नुहोस् त। अच्छा, त्यसो भने सबै कति भए? 18। अरू हो कि धातु हो? ए अरे 18 धातु जसले जान्यो धर्म जान्यो, जसले धर्म जान्यो त्यो 18 धातुलाई राम्रो केलाएर एकाएक नाम रूप परिच्छेद ज्ञान पच्चयो परिकर ज्ञानले तरिकाले जान्यो भने त्यसले धर्म जान्यो। धर्म जान्यो भने अरूलाई चिन्यो कि भगवान्लाई चिन्यो? ए हेर्नुहोस् त, उता नन्द गोपालले भगवान्ले कर्मै छ देशना हबे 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 भगवान्को देशना श्रद्धा भएर अब भगवान्को भनाइ त हाम्रो जस्तो कहाँ मिल्छ त? भगवान्ले त एकै गाथामा पनि एउटा मान्छेलाई बुझ्ने गरेर पनि भन्न सक्नुहुन्थ्यो, बुझ्छ त्यसले ज्ञान पाउँछ भने भगवान् जान्नुहुन्थ्यो भयो। गर्दाखेरि त एकछिनमा गोपालले त स्वर्त भन्न भयो। इन्द्रिय छिपेको हुनाले ग्वाला के भए? ए तटामाटीद्वारा भयो। औ विचिकित्सा र दृष्टि भन्ने मनमा बिल्कुल पनि रहेन है। मनमा विचिकित्सा भनेको भगवान्मा, धर्ममा, सङ्घमा, कर्म र कर्मफलमा, कारण कार्यमा, निर्माणमा शङ्का भनेको लौवा नभएकोलाई विचिकित्सामा सिरालो व्यवहार।
ए हो कि धर्म आचरण गर्ने बुद्ध भनेको भगवान हो कि? खै धर्म भन्ने मान्छे दुनियाँले आँखा हेरेर कहाँ कहाँ लागबा पुगिसके, एङ्गा जो पुगिसके, हामी आँखा चिम्मा गरेर के मिल्छ कि? अरू शङ्का हो। ए अरे लारा ढगे मदिलो हो कि होइन? माठा त्यहाँबाट हो एउटा हटाइसकेको व्यक्ति र दृष्टि हटाएको व्यक्ति। के हटाएको व्यक्ति? दृष्टि भनेको सत्काय दृष्टि, सत्सत दृष्टि, उच्छेद दृष्टि। भन्नुहोस् त के के हो? अघि उत्पत्ति भएको अहिले देखेको मन अरू हो कि नाम रूप? नाम रूप म फल्ना स्त्री छोरो मान्छे पुग्गल सत्त प्राणी हो कि नाम रूप हो? त्यसो नि म होइन भनेर जाँदा के हट्यो? सत्काय दृष्टि हट्यो। म भनेर लिएको सत्काय दृष्टि, यसलाई पञ्चखण्डलाई म भनेर लिएको के दृष्टि? त्यसो नि म होइन पञ्चखण्ड हो भनेर जाँदा के दृष्टि हट्यो? त्यसो नि यो पञ्चखण्ड पनि आँखा र रूपमा रूप ठोकिने बित्तिकै बन्ने बित्तिकै आँखामा के हुन्छ? बिग्रिन्छ। के हुन्छ? अहिले हेर्नुहोस् न, सुन्यो कि सुनेन? अहिलेको सुनेको मैले यहाँ डुङ गरेर आवाज तपाईँहरूसँग छ अझै, मलाई दिनुहोस् फेरि हुन्छ। त्यसो भने के भइसक्यो? त्यसो भने बिग्रियो भने नित्य छ, अजर छ, अमर छ, यहाँ मरे पनि मान्छे मरे पनि मन मर्दैन, उता जान्छ भनेको होइन त। अहिले बन्छ, अहिले मऱ्यो, रूप पनि मऱ्यो, मन पनि मऱ्यो। भन्नुहोस्, रूप पनि मऱ्यो। अहिले यहीँ उत्पत्ति हुनेको मन त अहिले भर्खरै मर्छ भने उता केही जान्छ त? ए जाँदैन भन्ने बित्तिकै के दृष्टि शुद्ध भयो? सत्सत दृष्टि। के दृष्टि शुद्ध भयो? ए गएर भ्याइयो, त्यसो भने अहिले गरेको पाप पनि भोग्न पर्दैन, कुकुरले गरे कुकुरले नै भोग्छ, गधा भएछ गधाले नै भोग्छ, ए हामीले जे गरे पनि अर्को भवमा छैन भनेर भनेको चाहिँ नि उच्छेद दृष्टि। के दृष्टि हो? त्यसो भने यहाँ बन्ने बित्तिकै बिग्रियो कि फेरि अर्को बन्छ? अहिले हेर्नुहोस् त, बन्यो कि बनेन? यहाँ त बन्यो, त्यो त यहीँ उत्पत्ति भयो, यहीँ बिग्रियो। बिग्रियो कि बिग्रेन? तर भन्तेजीले हानेको माइकको आवाज हो, माइक हानेको डुङ्ग गरेको हो भनेर फेरि मनस्वीकार गर्दा मनमा यस्तो हो भने उस्तो हो चाल पाउने मन उत्पत्ति हुन्छ कि हुन्न? त्यसो भने यहाँ नहानिकन पनि यहाँ ए भन्तेजीले हानेको माइक हो भन्ने उत्पत्ति हुन्छ। अब उपमा मैले है सुन्यो बिग्रियो, माठान सुन्यो ओके, अच्छा त्यसो भने शून्य बिग्रियो भ्याइयो कि भन्तेजीले है गर्नुभएको मन फेरि उत्पत्ति हुन्छ यहाँ। सोच्नुहोस् न, ए अघि के सुन्नुभयो भन्दा है सुने भन्नुहुन्छ कि भन्नु न? किन भन्न सक्नुभएको? मन र धम्म ठोकिनाले सोचाइ मन भयो, थाहा भयो भने भन्न सकियो। माटा एटेमा वेदना, संज्ञा, संस्कार, विज्ञान नाम खन्दा सकी छैन, रूप खन्दा पनि सकी छैन। आज नाम रूप उत्पत्ति भएको, अरे नाम रूपले अर्को नाम रूपलाई उपकार गरिदिएको। यो यहाँ सुनेको यहाँ गएको हो त, भित्रभित्र गयो भने दृष्टि। यो गएको होइन, यो त यहीँ सुन्यो, यो भ्याइयो भयो, यो नयाँ उत्पत्ति हो भन्यो भने उच्छेद दृष्टि। अरे यो नसुनिकन भने यहाँ उत्पत्ति हुँदैन, तर यो यहाँ आएको पनि होइन छोरा, उच्छेद दृष्टि शुद्ध हुन्छ। भनेपछि कतिवटा दृष्टि शुद्ध भए? त्यसो भने अरू अघि सोतापन्न भइयो। ए एरा भए सोतापन्न हुनु कुनै सिङ जुरो पलाउँदैन अब माठा हो कि नि, पुच्छर पनि पलाउँदैन। ए दृष्टि र शङ्का हट्यो भने तोटापा ए बेहोलाई हो कि होइन? अहिले त सुनेको ज्ञानले भयो भरे ए हामीले त ए सुनेको ज्ञानले दृष्टि हटायौँ शङ्का हटायौँ भने तटापा भन्दै त नहेर्नु फेरि बदनाम होला। धेरै तटापा भयो भने यहाँ फुकेटमा फेरि आपत हुन्छ अहिले, धेरै बुझ्ने मान्छे भयो भने हो कि होइन? त्यसै त गन्जगोल भइरहेछ हो कि होइन? माठा माठा हेर्नुहोस् त, अहिले हेर्नु त ग्वाला चाहिँ हेर्नुहोस् त, आज इन्द्रिय छिप्यो, श्रोतापन्न भए, भगवान्लाई पुरा श्रद्धा भयो, भगवान्लाई चिने कि चिनेनन्? अरे अधिकमा श्रद्धा फितरा भगवान् हजुर भनेर दान पुण्य गरेर भगवान् म हजुरको पात्रो दिनुहोस्, म पुऱ्याउन जान्छु सही र पात्रो बोकेर अगाडि अगाडि पुऱ्याउन, भिक्षुसँग सँगै अगाडि अगाडि पुऱ्याउन गयो। पुऱ्याउन गयो, त्यहाँबाट भगवान्ले आधा बाटोसम्म आइसक्यो, उपासक मेरा छोराहरू छन् नि यहाँ, अब तिमी फर्क्यौ, घरमा काम पनि त छ होला, तिमी जाऊ, ल्याऊ मेरो पात्रो ल्याऊ, तिमी फर्क्यौ। भगवान्ले आधा बाटोबाट दयालाई फर्काइदिनु भयो, जाऊ तिमी फर्क्यौ, अब यहाँ मेरो सङ्घहरू छन्, सँगसँगै हामी गइहाल्छौँ नि श्रावस्ती, हामी पुगिहाल्छौँ, तिमी जाऊ ल। भगवान्लाई वन्दना गरेर फर्के। अलि ओर आउँदाखेरि ब्यादाले हिर्काएको बाण लागेर बुक्लुक्कै खत्तम। पछि आउने सङ्घहरूले देखे, ला आज त गोपाल ग्वाला त मरे, आज 7 दिनसम्म भगवान्को देशना राखेर आज दान पुण्य गरेर आज भगवान्लाई पुर्याउन आउँदाखेरि यिनी मर्न पर्यो। यदि भगवान्लाई पुर्याउन आयो घरमै लुकेर बसे भए त यिनी मर्ने थिएनन्। लुक्यो भगवान्ले सुन्नुभएको सुन्नु भएन? ए छोरा यहाँ आऊ, यहाँ आऊ, तिमीले के बात गरेका, के कुरा गर्दै थियौ, के चर्चा गरे जस्तै सुने मैले भन्दा, भगवान् ती गोपाल यस्ता विचार श्रद्धालु नि 7 दिनसम्म त्यत्रो महादान गरे, धर्मदेशनाहरू सुने, सबैलाई सुनाए, सबैलाई गिलाइ पिलाइ गरे। आज हेर्नुहोस् त भगवान् हजुरलाई बाटोमा पुऱ्याउन आउँदाखेरि फर्किँदाखेरि मर्न पर्यो, यदि तिनी पुऱ्याउन नआए भए मर्ने थिएनन् नि भगवान्। ल बेहोरा भट्याइ दुवाले मतिलो भयो छोरा। दिशो दिशम यम तम गैरा वन्ये वा पनि वेरी वा पन वेरिनम मिच्छा पणि हितम चित्तम पापी यो नम तथो गरे। दिशो दिशम यम तम करिया वेरी पापन वेरिनम, जस्तो शत्रुले शत्रुलाई हानि पुर्याउँछ त्यहाँभन्दा बढी हानि मिच्छा पनि हितम चित्तम, दृष्टि नराम्रो विचार लागेको मार्गमा लागेको चित्तले त्यहाँ अघिको शत्रुले भन्दा पनि हानि पुर्याउँछ। आना भनेको अर्थ बुझ्नुभयो? जस्तै अरे एउटा मान्छेले आफूलाई दुश्मन लागेछ त म त फुकेनमा बसी खानु भएन, जता गयो भने बाटो ढुकेर कुटेर मार्छन् कि भनी डर भनेर बाहिरी शत्रु मान्छेले देख्छन् कि देख्दैनन्? ए एरा बाहिरी शत्रुले के हानि पुर्याउला अरे, बाटो ढुक्ला उस्तै भए त्यो ढुकेर बाटो नगरेर घरमै लुकेर बस्यो होला। के कोही दिन अचानक गयो भने के गर्ला, खुबै गर्ला, कुट्ला अरे, आखिरी गरेर चाहिँ के गर्ला, एक दिन मार्ला अरे, हो कि होइन? त्यहाँभन्दा धेरै गर्न त त्यो शत्रुले, बाहिरको शत्रुले सक्छ त? त्यति हो कि मार्यो भ्याइ हो, त्यति नै सक्छ। तर जन्म जन्ममा लागिरहेको मिथ्या दृष्टि भन्ने जुन नराम्रो अघि ए हामीलाई बनाएको ईश्वरले हो, आत्मा छ, नित्य छ, ध्रुव छ, अजर छ, मान्छे मरे पनि मन पर्दैन, जस्तै साँपले काँचुली फेरे चाहिँ फेरेर जाने हो यो जिउ भनेर जसले मिथ्या मार्गमा लागेर नाना प्रकारका अकुशल कर्महरू गरिरहेको चित्तले हो भने जन्म जन्म मार्छ। एक जन्म कि जन्म जन्म, अघिको शत्रुले एक जन्म मार्न सक्ला अरे, तर यो भित्र मिथ्या दृष्टिमा लागेको चित्तले के गर्छ? जन्म जुन जन्मै पछि जन्मै पछि ल्याएर मारेको त त्यो मिथ्या दृष्टिले हो, मिथ्या दृष्टि चित्तले हो। बाहिरको देखाइ मात्रै ए आज ब्याधाको बाण लाग्यो लु प्योरा, तर साँच्चै त्यो चित्तले केले मारेको भन्दा त्यही हाम्रो ग्वालाको नराम्रो चित्तले हो। अहिले पो उसले राम्रो गर्यो, म भगवान्लाई निमन्त्रणा गर्यो, धर्म सुन्ने कान थिए उसले सुन्यो, धर्म बुझ्यो र स्वर्तपन्न भयो, यो त देवलोकमा छ। तर अतीत अतीत उसले यो धर्म नसुन्दा नबुझ्दा पहिला पहिला भावमा उसले यस्तै मिथ्या दृष्टिले धर्म नबुझेर मिथ्या दृष्टिले अनेक नराम्रा काम गरेको थियो। त्यही भएर आज मर्नु परेको। अरू छ कि कारण छ? कारण नभइकन मर्नु परेको होइन छोरा। त्यसले मलाई नपुऱ्याएर घरमै लुके पनि त्यसलाई बाण लाग्थ्यो अरे, होइन? मलाई पुऱ्याउन आएर लागेको होइन, त्यो गाई हेर्नै गयो भने उसलाई बाण लागेर मर्न पर्ने मर्नै पर्थ्यो। न बाह बटी बाहतुम सक्का, कसैले पनि रोकेर सक्दैन त्यसको कर्म विपाकलाई। तर जे होस् आज उसले धर्म सुनेर स्वर्तपन्न हुँदा त ऊ त देवलोकमा मजाले रमाइरहेछ छोरा। स्वर्तपन्न भएको व्यक्ति तल जान्छ कि माथि जान्छ? बाणले हिर्काएर मारोस् कि गाईले हिर्काएर मारोस् कि बाघले टोकेर मारोस् कि हाम फालेर मरोस् कि त्यो व्यक्ति कहाँ जान्छ? देवलोक जान्छ। कहाँ जान्छ? के भएको हुनाले? स्वर्तपन्न भएको हुनाले। त अहिले पचुपन्न उसले राम्रो काम गर्यो त राम्रो बाटो हिँड्यो। त्यही भएर त्यो समयमा अरे भिक्षुले भगवान् यो व्यक्तिले अरे के नराम्रो मिथ्या दृष्टि लिएर काम गरेको थियो र अलिकति भन्नुहोस् भनेर भगवान्ले उत्तिकै भन्न तत्पर हुनुहुन्थ्यो। तर कुनै भिक्षुले सोध्ने छक्कै पऱ्यो अरे, ए उसको चित्तले पो मारेको रहेछ यस्तो श्रद्धालु व्यक्ति त, कारण रहेछ पुरा सम्वेक लिन थाले अरे। सोध्न भ्याएनन् अरे, सोध्न बिर्से उनीहरूले। कस्तो भयो भन्दा उनलाई पुरा के भयो, कन्फ्युज भयो पुरा। ला अब यसरी भगवान्लाई पुऱ्याउन आउँदा त उसको कारणले पो मरेछ, उसले अतीतमा के गरेको थियो को गरेको थाहा गएनन्, उसको चित्तले उसलाई मारेको भन्दा अल्ल नराम्रो चित्त राख्ने त बर्बाद रहेछ भनेर संवेग लिन थालेर भगवान्मा, भगवान् यसले के नराम्रो काम गरेका थिए भनेर सोद्धा सोधेनन्, पालीमा ढिलो लाग्यो। यदि सोधेका हुनुहुन्थ्यो भगवान्ले अतीतमा यो व्यक्तिले यो कर्म गरेको थियो र अहिले मर्न पर्यो भनेर भगवान्ले बताउनुहुन्थ्यो अरे। तर यो जग्गा नबताउने भगवान्ले एक जग्गा के बताउनु पर्छ भन्दा महाकाल उपासकको विषयमा बताउनु पर्छ। महाकाल उपासक के गर्थे भन्दा यस्तै तपाईँहरू जस्तो अष्टशील उपोषध व्रत लिएर बिहारमा औँसी पूर्णिमामा हमेसै जान्थे। उहीँ दिनभरि अष्टशील लिएका व्यक्तिहरू, उपोषध व्रत लिएका व्यक्तिहरू त्यतिखेर जाने बिहारमै बस्थे। अर्को दिन बल्ल पञ्चशील धारण नगरिकन घर गए पनि पञ्चशील औटो हुन्थ्यो। भयो बिहानै उठेर जाने गर्थे, रातभरि त्यहीँ बस्थे। त्यहीँ बसे भगवान्को एउटा बिहारको कुनामा सुते, त्यहाँबाट देवताहरूलाई देशना गर्न आउँथे, राति बसी देवता आउँथे, उनी त सुत्थे भयो। ब्रह्माजी आउँथे, देशना सोध्न आउँथे, भगवान्ले देशना गर्नुहुन्थ्यो, भिक्षुलाई देशना गर्नुहुन्थ्यो, सुन्थे र बिहानै उठेर जान्थे।
हुन परेको एक दिन त्यही त्यो टोलीको छेउछेउमा याकको टोली टोलीमा भयो, त्यो उता गाउँतिर चाहिँ डाँका परेछन् राति। डाँका त होइन, चोर घुसेका। डाँका परेको त अब हे या भन्ने खालको डाँका हो। चोर भनेको घरमा खुसुक्कै चोर्न घुसेको। त्यतिखेरका मान्छेले चरेसका थालहरू चलाउँथे, चाँदीका थाल चलाउँथे, पित्तलका थाल चलाउँथे। गर्दाखेरि त्यो बिरोबाट सुनाको पोको निकाल्थे, त्यो असरी पैसा भने डिङ्गा चाँदी र सुनका पैसा चल्थे। त्यो निकाल्छु भन्दा थाल गेङरेङ्गै झरेछ। झर्दाखेरि त त्यसलाई के भयो भन्दा घरका मान्छे जागे, ए चोर चोर भनेर लखाट्दा एउटा मान्छे चोर भन्यो, छिमेकीले पनि चोर भनेर डन्डा लिएर लखाट्न थाल्यो। चोर पनि पोको लिएर भागेको। यता महाकाल पनि ठिक्क बिहान उज्यालो भयो, भिक्षुसँग पनि उठ्नुभयो, घन्टी लाग्यो, अब म पनि घरतिर लाग्छु, बाटामा गएर सरो तलौमा मुख धुन्छु भनेर लागे। उनी पनि तौलिया यहाँ टाउ यसमा हालेर, काँधमा हालेर। चोर पनि भाग्दै भाग्दै त्यतै आएको, तौलियालाई माथि राखेर यसो मुख धुँदै थिए। चोरले यसो पछि हेर्दा त गाउँलाले पुरा लखाटेछन्, चोर कि चोर, चोर कि चोर, झुलमुल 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 उज्यालो हुन थालेछ। यिनीहरूले मलाई भेटे, यो हातमा मेरो सुनको पोको भेटे भने त मलाई पिटी पिटी मार्छन्, यस्ता सम्पत्ति त पछि चोरे हुन्छ भनेर फेक्छु भनेर यसो हेरेको, ठिक्क महाकालले मुख धुँदै गरेको त्यहीँ तौलिया देखेर त्यही तौलामा थुपुक्क राखेर झुडीतिर बस्यो। झुडीभित्र बस्यो। गाउँले फट्ट आउँदाखेरि त देख्दाखेरि त तौलियामाथि त सुनको पोकाहरू छ। यसो हेर्दा त मुख धोएर चढ्दै आएको महाकाल, ए साधु बिरालो भन्न थाले। पुरा साधु पल्टिने, बिहार जाने, भगवान्को बिहारमा व्रत धारण गर्छु भन्ने, सिल लिन्छु भन्ने, देशना सुन्न जाने, राति राति चोर्न घुस्ने त होइछस् भनेर, होइन हजुर त्यत्तिकै नभन्नुहोस्, मैले कहाँ चोरेर, यो तेरो तैँले नचोरे तेरा बाले चोर्यो भन्न थाल्यो। अब त्यहाँ देखेपछि त हो किन यो गाउँलेहरू त हेर्दाखेरि अब उसँगसँग छ सुनाको पोको, अब चोरेन भन्न पनि भएन, वास्तवमा उसले चोरेको हो त होइन, तर यहाँ हुँदा हुँदै अझै ठग्छस् भनेर एउटाले एक बक्सी, अर्काले एक झप्पड, अर्काले एक लात हिर्काउँदा हिर्काउँदै महाकाल त त्यही खत्तम खत्तम भयो। भरे एकछिनमा सानो साना भिक्षु सङ्घहरू श्रामणीहरू पानी भर्न त्यहीँ तलमा आउँदा त महाकाल त मरिरहेछ। ला छिटो पानी भरेर दुख्दै गएर भगवान्लाई, भगवान् महाकाल बिचरा यस्तो राम्रो हमेसा उपवास व्रतको दिन बिहार आउनुहुन्थ्यो, धर्म देशना सुनेर बिहान बिहान जाने गर्थे, यिनी उपासकलाई त अहिले मारेर फ्याँकिदिरहेछन् त भगवान्, बिचरा बिना कारणमा उनी मर्न पर्यो नि लु बेहोरा भिक्षुसङ्घले। त्यतिखेर भगवान्ले छोरा हो तिमीहरूको देखाइ त त्यस्तै त हो, महाकाल बिचरा अनायकमा या अथवा कारण नभइकन यत्तिकै बिचरा मर्यो भन्ने त तिमीहरूले देखेका हौ अरे, तर यत्तिकै मरेका होइनन्। मिच्छा पणिहितम चित्तम, मिथ्या मार्गमा लागेको चित्तले उसलाई मारेको हो, उसको चित्तले उसैलाई मारेको हो। अब्बुई भगवान् यस्तो पुण्य कर्म गर्ने व्यक्ति, यस्तो भगवान्को बिहारमा आएर यस्तो राम्रो काम गर्ने व्यक्ति, अतीत अतीतमा उसले उस्तो कस्तो मिथ्या काम गरेको थियो र आज त्यो चित्तले उहाँलाई मार्यो। भगवान् हामीलाई अलिकति दर्शाउनुहोस् भनेर हात जोडेर थोतुकै बसे सबै भिक्षुसङ्घहरू। त्यतिखेर त भगवान्ले सोध्ने बित्तिकै भगवान्ले बताउनु भयो, हेर अरे महाकाल भन्ने यो मान्छे पहिले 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 मान्छे क्यारी गर्थ्यो अरे। यताका मान्छे उता झुडी लागेर उपमा यहाँबाट तपाईँहरू यहाँ कारणबाट चाहिँ पातङ जानु छ भने बिचमा ठुलो झुडी पर्थ्यो भने यताका मान्छे यता पुऱ्याउने, सरकारी तलब खाने व्यक्ति यता पुऱ्याउने र मान्छेहरूसँग नै अलिअलि लिने भयो, ए यति देश पनि पुऱ्याइदिन्छु भन्ने, उता सरकार तलब पनि मिल्ने, यसरी पुऱ्याउने गर्थ्यो अरे। पुऱ्याउने किन चोर डाकाको बहुत डर हुनाले यात्रीलाई सजिलो होस् भनेर त्यसरी राखेको व्यक्ति हो अरे। एक दिन दुई दम्पति आएछन्। दुईवटा दम्पति आउँदा, दम्पति भनेको लोग्ने स्वास्नी भन्ने बुढाबुढी, बुझ्नुभयो? फेरि दम्पति भने के छ भन्नु बुझ्नुभयो नि? होइन बोल्नै छोड्नु भयो र नि। र छ गामिनिरहेको छ, मैले हेरिरहेको छु घडी, अलिकति नमिल्नेलाई त उनी जाने, फिकर नगर्नुहोस् न। त्यहाँबाट दुई आएका अति राम्री रहेछन् तिनकी पत्नी। ठिक्क 3 बजेको टाइमतिर अब घाम नडुब्दै अलिक छिटै आइपुगे। हजुर हामीलाई उता सारिदिनुहोस् न, हामीलाई तारिदिनुहोस् न, हामी एकदम जाने काम जरुरी भएर आएका हामी हो, गाडा गोरुमा आएछौँ। कहाँ हुन्छ यस्तो साँझ, अब घाम अब ढल्किसक्यो, अब कहाँ हुन्छ, अहिले पुऱ्याउँदिनँ, बस आज यतैतिर, म भोलितिर पुऱ्याउँला, अब यतिखेर भ्याइनँ, म आउँदाखेरि मलाई पनि खतरा हुन्छ। होइन हजुर समयसम्म हामीले बढ्दै अलिकति बढी पैसा दिन्छौँ नि, पुऱ्याउनुहोस् न, अलि धेरै दिन्छौँ भयो हुन्न। उसले सोच्यो ओहो आहार राम्री रहेछ यिनलाई आज यतै राख्ने, यसको पहिला राति मारेर यसलाई मैले मेरी बनाउँछु भन्ने उसको विचार रहेछ। यतै बस भन्दा हाम्रो केही ल्याएको छैनौँ, न खाना छ, न भाँडाकुँडा छ, न बिस्तारा छ, सबै म दिन्छु, सबै म दिन्छु, तिमीलाई बिस्तारा दिन्छु, भाँडाकुँडा दिन्छु, पकाउ खाऊ, चामल दिन्छु, म भोलि बिहानै उठेर पुऱ्याउँछु, गाडा गोरु खोला उतै भनेर त्यहीँ राख्यो। राख्यो। अब नराम्रो भावनाले हेर्नुहोस् है, नराम्रो त्यही एउटा मिच्छा पढिहितम चित्तम। उसले सोच्यो अब यसको पतिलाई मैले कसरी यसलाई फसाउने भनेर राति सबै चेलाहरू बोलाएछ।
बोलाएर सल्लाह गरेर आफूसँग भएका पैसाहरू सबै यता जम्मा गर्यो, असरफी पैसाहरू चाँदीहरू रुमालमा पोको पारेर त्यो गाडा निचे लगेर टक्क झुनाइदिनु, खोचार्नु भयो। तिनीहरू सुत्दाखेरि त्यो बैलगाडा निचे राखिदिनु र बिहान उठेर ए मेरो पैसा हरायो भनेर मैले पुरा खोजी गर्न लाउँछु, त्यतिखेर तिमीले तलास गरेर चाहिँ गर्नु। त्यहाँ त्यो गाडालाई पनि गएर हेर्नु, चेक गर्नु। चेक गरेर भेट्ने बित्तिकै ए मेरै खाएको मेरै लाएको मेरो घरमा बसेर मेरो खाएर मेरो बिस्तारामा सुतेर मैले दिएको चामल खाएर अझ मेरै चोर्ने भनेर यसलाई मैले कोटी कोटी यसलाई ठुलो घरमा लिएर गएर यसलाई म मारिदिन्छु भनेर त्यो विचार गरेर त्यस्तै त्यसले त्यो कुटनीति चलायो, कुटनीति भयो। त्यो कुटनीतिले गर्दा उसले साँच्चै नै राति बसी त्यसरी पैसा गएर हालिदियो। त्यहाँबाट बिहान चाहिँ खल गर्यो, ए चेलाहरू यहाँ मेरो पैसा हरायो, यत्रो सुनका डल्लो हराए, कसले लोयो चेक गर, भाइभरिका सबलाई चेक गर। सेखाइन त्यो गोराई ठेठा बिरार हो कि होइन? उसले आफै राख्यो, चेक गर्दा त गाडामा भेटायो कि भेटाएन? त्यहाँबाट कुटी कुटी आज मैले दिएको चामल, मैले दिएको सिसिना पकाएर खाने, मैले दिएको बिस्तारामा सुत्ने, अझ मेरो मुख पनि नहेर्ने तैँले आज मेरै पैसा चोर्ने। होइन हजुर, हामीलाई त्यस्तो नअरब लाउनुहोस् न, हामी त आफ्नै कामले हिँडेका, अर्कै कामले हिँडेका, हामीले यस्तो कहाँ गर्छौँ? ल हेर, अब गाडैमा प्रत्यक्ष देख्दा पनि अझ ठग्ने, अझै ठग्ने काम छ। साँचो बोल्ने पनि त चोरहरू झेलमा पनि अटाउन्थेन, भन्दै कुटी कुटी मारेर उसको पत्नीलाई जबरजस्त आफ्नो बनाएको थियो अरे। आफ्नो बनाएर ऊ मरेर नरकमा कति हो कति भोग्न पर्यो, कति हो कति भोग्न परेर अहिले अलिकति रहेको पुण्यले बल्ल महाकाल नाम गरेको भगवान् उत्पन्न भएको टाइममा महाकाल उपासक फिलाएर हेर्नु त, यति रहेको पुण्यले मान्छे भयो कि भएन? तर पनि त्यो त्यत्रो नरकमा भोगेर नि भ्याइयो कि अहिले फेरि भोग्नु पर्यो, फेरि अर्काको हातबाट जस्तो उसले आरोप लगाएर, चोरको आरोप लगाएर मारेको थियो, अहिले पनि आफू पनि के हुनु पर्यो? मारै खानु। त्यतिखेरको पनि महाकाल हुने व्यक्ति हो कि होइन? त्यतिखेरको व्यक्ति अहिलेको व्यक्ति, त्यो व्यक्ति यहाँ आएको होइन। त्यसो भने त्यो व्यक्तिले गरेको कर्म अर्कै व्यक्तिले भोगेको पनि होइन, हो त होइन। त्यसले गरेको कर्मको शक्तिले गर्दा आज त्यस्तै प्रकार अल्लाटु अचुपीद्वारा होइन मिथ्या पणिहितम चित्तम लुब्यारा हो कि होइन? त्यतिखेरको चित्तले नरकमा फल दिएर भने अलिकति अचु अचाले भए पनि अझ अर्को भाउमा अहिले मर्नु पर्यो। त्यही भएर कोही मान्छे मरे भने पनि जुन शत्रुले शत्रुलाई हानि पुर्याउँछ त्यहाँभन्दा बडो शत्रु आफ्नै चित्तले पुऱ्याएको रहेछ भनेर जान्नु पर्यो कि परेन? आएर चाहिँ भगवान्ले चाहिँ खुद्दका निकाय धर्मपद चित्त वर्ग गोपालक जात्रामा हटाएर हो कि अहिले यो महाकाललाई चाहिँ मैले बिचबाट भगवान्लाई सोधेका थिए र यसरी भगवान्ले सबै बताइदिनुहुन्थ्यो। हामीले त अब जानिन्थेन र हामीले पनि अब अनुमान लाएर जान्नु पऱ्यो कि कुनै केही भएछ भने अरूले हुन्छ कि कारणले हुन्छ, हो कि होइन? त्यही भएर कारणले भएको हुनाले मिथ्या दृष्टि जबसम्म छ तबसम्म हामीले हमेसा नरकमा भोग गर्नुपर्छ, चार अपायमा भोग गर्नुपर्छ कि पर्दैन? त्यही भएर यो मिथ्या दृष्टिलाई हटाउनको लागि हेर्नुहोस् त, तपाईँ हामीले अरू सुन्नुपर्छ कि सत्य धर्म सुन्नुपर्छ? त्यही भएर सिक्नुपर्छ भने सिकानुतर्यम, सिक्नु नै उत्तम विद्या सिक्नु छ भने के को विद्या सिक्नु? बल्ल देशना अब हिजो उहाँबाट साह्रो आज बल्ल त्यहाँ जोडियो नि त, अहिले कता कता पुग्यो नभन्नुहोस्। हिजो कहाँ पुगेको थियो? दशानुतर्यम, उत्तम दर्शन गर्नु छ भने कसको दर्शन गर्नु? मैले घाँटी सुकिन्जेल भनेपछि तपाईँले सम्मा सम्बुद्ध भगवान् त जोडले भन्नुहोस् न, पुण्य मिल्छ नि त, सबै खालि पछि खालि भन्नुहोस् त, शिविर नचढे भने पुण्य लिएर जानुहोस् न अलिकति। त्यो मुखबाट भगवान्को नाम भन्ने बित्तिकै यहाँ मनमा चित्त खुसी कुशल चैतसिक फलिन्छ कि फलिन्न? दशानुतर्यम लोकमा सबभन्दा ठुलो उत्तम दर्शन गर्नु छ भने कसको दर्शन गर्नु? श्रवणानुतर्यम लोकमा अति उत्तम सुनाइ छ भने यो कानले सुन्नुपर्छ भने गाना भजन कीर्तन पप रक सुन्नु कि सत्य धर्म सुन्नु? लाभानुतर्यम लोकमा सबभन्दा ठुलो सम्पत्ति कमाइ गर्नु छ भने चाटको कमाइ गर्नु कि बाटको कमाइ गर्नु कि डलरको कमाइ गर्नु कि सरदा सम्पत्ति कमाउनु? सरदा सम्पत्ति कमाउनु नै उत्तम कमाइ हो भने शिखानुतर्यम लोकमा विद्या सिक्नु नै छ भने कम्प्युटर विद्या, इन्टरनेट IT Vidya, engineer विद्या, डक्टरी विद्या सिक्नु कि शील समाधि प्रज्ञाको विद्या सिक्नु? उत्तम सिकाइ सिक्नु छ भने शील समाधि प्रज्ञाको विद्या सिक्नु। र भगवान्ले अर्को चाहिँ नि परिचर्यानुतर्यम, साँच्चै नै सेवा गरेर खिलाउनु छ भने कोलाई गरेर खिलाउनु? आमा बाउलाई गरेर खिलाउनु, माता पितालाई गरेर खिलाउनु सबभन्दा उत्तम खिलाइ हो भनेर भगवान्ले छक्कनिका छक्क निपात अङ्गुत्तर निकायमा बताएको कुरालाई भोलिदेखि फेरि सुरु गरौँला। आज त समय पनि भएको हुनाले यति मेसेज गरौँ। सबैले साधुकार भन्नु।